सुर्खेतको माहौल हामी देखाइरहेका छौँ। तपाईँहरूले कहाँ कहाँदेखि ल्याउनु भयो मान्छे?
हामीले कहीँ कहीँ गाडी साडी पठाएन, हामीले कहीँ पठाएन, कहीँ पठाएन, कहीँ छैन।
गाडी रिजर्भ गर्नुभयो? छैन।
हामीले कोहीलाई पठाएन, कोहीलाई हाल्यौँ छैन, सबै सो आफै आएका हुन्।
बाइकमा तेल हालिदिनु भयो? छैन। स्वस्फूर्त।
स्वस्फूर्त।
मैले हामीले खल्तीबाट यो कार्यक्रम
कतै मेसमा मासु भात पकाउनु हेर्छ कि?
नै, छैन,
कसैलाई दिएन,
ल हेर्नु,
छैन,
कसैलाई एक रुपियाँ दिएन,
भनेपछि परिवर्तनको भोक लाग्यो भने जनता आफै आउँदो रहेछ।
आफै आउँछ।
उर्लिँदो रहेछ।
जहाँ सुन्दर मनले सारा जनताहरू उर्लिएका छन्, यो दृश्यमा देखिरहनु भएको छ।
अबको सरकार बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टीको हो भन्ने सन्देश दिएको छ आज।
सुर्खेत कर्णालीको राजधानी, कर्णाली प्रदेशको यो राजधानीमा सारा युवाहरूको सहभागिता देख्न सक्नुहुन्छ। अनलाइनतिर मात्रै हो, फेसबुकमा मात्रै हो, हल्ला वास्तविक छैन भन्छ नि त।
होइन, उहाँहरूले चाहिँ भन्ने नै त्यही हो, तर भोलि चाहिँ मतपत्र जब बाकस खोलेर गणना गर्न थाल्नुहुन्छ नि, त्यसपछि चाहिँ वास्तविक कुरा के रहेछ भने देख्नुहुनेछ। भुसको आगो सल्के जस्तो प्रत्येक घर घरमा चाहिँ सबै आम जनमानसमा मनमा घन्टी बजिराखेको छ।
देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्यु दर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्यु दर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू।
नमस्कार, म कृष्ण कटेल। राष्ट्रिय स्वतन्त्र पार्टीको सुर्खेतको सभामा रवि लामिछाने, बालेन्द्र शाह आउँदै गर्दा जनताको यो जनलहर देख्न सक्नुहुन्छ। यो उत्साहले के जनाउँछ?
हामी विजयको शिखरमा छौँ।
स्वागत गर्न तयार हुनुहुन्छ? हजुर,
उहाँलाई के अरे स्वागत गर्न we are very very ready.
एकदमै एउटा परिवर्तनको भोक हामी देख्न सक्छौँ, सारा जनताहरूमा एउटा परिवर्तनको आशा देखिरहेका छौँ।
विश्वलाई देखाउने हो यसपटक कि नेपाल अब चाहिँ अगाडि बढ्दैछ। त्यो दिन 21 गतेको दिन हो।
शिवप्रसाद रेग्मी। यो उल्लासमय छ। सुर्खेत क्षेत्र नम्बर 1 दुईटै हामी निर्वाचन जित्छौँ।
जय घन्टी। म अभि सुवेदी आचार्य। म हिजो साँझ मात्रै दैलेखबाट यहाँ आएको छु। दैलेखको दुइटै क्षेत्र यति राम्रो छ, यति राम्रो छ, दुइटै क्षेत्र हामीले चाहिँ जित सुनिश्चित भइसकेको छ। सुर्खेत पनि अटोमेटिक जित भएको छ। यो चाहिँ जुन यो हावा छ नि, यो लहर यस्तो चलेको छ कि आज चाहिँ देख्नुभयो तपाईँले, यो कसैले कन्ट्रोल गर्न रोक्नु नै सक्ने छैन क्या।
वास्तवमै फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा विभिन्न राजनीतिक दलहरूको चुनावी सभा घर दैलो त हामीले देखेका छौँ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ भदौ 23 र 24 गतेको परिवर्तनकारी आन्दोलन जेनजी आन्दोलनबाट उदाएका कतिपय नेताहरू पनि यही पार्टीको चुनाव चिन्हबाट चुनाव लड्दैछन्। सारा युवाहरूको समर्थन रहेको यस पार्टीलाई, हुन त अरू पार्टीमा पनि जेनजी छन्, युवाहरू छन्। यद्यपि पछिल्लो जनलहर हेरिरहँदा रासोपामा युवाहरूको जनलहर बाक्लो देखिन्छ।
कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ, अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो।
प्रेम सापकोटा खोसारी बजार एकदम राम्रो छ हाम्रो सबैको लागि। बच्चादेखि वृद्धसम्मलाई सबै समेटेर आएको, विकासदेखि सम्पूर्ण चिजहरू राम्रो समेटेर लिएर आएका छौँ।
हजुर, फागुन 21 मा कस्तो परिणाम आउँछ?
हाम्रो बहुमत एकदम बहुमत 100% बहुमत आउँछ।
सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गम स्थल, खस भाषाको उद्गम स्थल। यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
अहिले चुनाव गर्न हुँदैन, चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्।
रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट, हामी चाहन्छौँ भोटबाट फेर्न। रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ। कर्णालीका धेरै आमाहरूको काख रित्तिएको छ, धेरै दिदीबहिनीहरूको सिउरो पुछिएको छ, धेरै बालबालिकाहरू टुरा भएका छन्। अब कर्णालीले त्यो सहँदैन। त्यसैले हामी चाहन्छौँ भोटबाट, भोटबाट हो परिवर्तन गर्ने। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर फेरि सिंहदरबार या बालुवाटारमा ल्यान्ड हुन्छ। जता ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन, तर जनताको भाग्य फेर्ने र बनाउने मात्र होइन, बदल्ने सिंहदरबारमा ल्यान्ड नहोस्, त्यति भए पुग्छ। त्यसैले परिवर्तनको यो आगोलाई, यो झिल्कोलाई, जनताको चेतनालाई कसैले चुनौती नदियोस्। म सबैले सुन्ने गरी कर्णालीबाट भन्न चाहन्छु, लोकतन्त्रलाई खतरा छैन, हामी जोगाउँछौँ, हामी जोगाउँछौँ। किन कुनै नेताले ठेक्का लिनुपर्छ लोकतन्त्रको? यो देशको लोकतन्त्रको ठेक्का कुनै नेताले, कुनै पार्टीले लिन पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, यिनै जनता हुन् लोकतन्त्र जोगाउने, यिनले जोगाउँछन्, यिनले जोगाउँछन्। यहाँ कसको सभामा कति मान्छे आयो भनेर फोटो भेटाउँदैछन्। आएनन् हाम्रा मान्छे, भइगयो तपाईँहरूकै मान्छे हुन्। चुनावमा मतपत्र भेटाउने हो, भिड भेटाउन जरुरी छैन हामीलाई, हामीलाई जरुरी छैन, हामी त्यसका लागि आएका होइनौँ। लोकतन्त्र जोगाउने जिम्मा पनि जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ, हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो। त्यसकारणले निर्वाचनबाट भाग्ने अर्को पनि एउटा अफर भइगयो नि त। ल, त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भाइभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल। जति बेला जनता जाग्यो त्यति बेलामा कचकच गर्न पाइँदैन है, कचकच गर्न पाइँदैन। शान्तिपूर्ण निर्वाचनको प्रत्याभूति सरकारले दिन्छ, दियोस्। रासोपा लोकतन्त्रको विधि मानेर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग रहेर काम गर्छ। रासोपासँग डराउनु पर्ने जो हो त्यो मात्र डराओस्, जनता डराउनु पर्दैन।
रासोपालाई चाहिँ अहिलेको अबको राजनीति, अबको राजनीति यो देशको आवश्यकता भनेको नेपालको आर्थिक क्रान्ति, आत्मनिर्भर, स्वावलम्बी, समृद्धि, आर्थिक रूपमा समृद्धि हुनको लागि चाहिँ यो देशमा चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ स्वरोजगारको लागि हाम्रो देशमा चाहिँ आर्थिक सबै कुरा भाषण लिएर, कोरा भाषण लिएर चाहिँ त्यो नीति बनाएर मात्रै हुँदो रहेछ। सबैभन्दा नागरिकले एउटा देश ठिकठाक चल्नको लागि चाहिँ आत्मनिर्भर हुनु पर्दो रहेछ अनि स्वावलम्बी बन्नु पर्दो रहेछ। त्यस कारणले चाहिँ जबसम्म हाम्रो नागरिकले चाहिँ आफ्नो एक छाक खान र सामान्य जनजीविकाका विषयहरूमा चाहिँ जीवनयापन गर्नका लागि आफ्नो देशमा गर्न सक्ने वातावरण हुँदैन, त्यति बेलासम्म विकास सम्भव छैन हाम्रो देशको।
के हो यो खास?
मेरो श्रीमानले पिटेर पिटेर मैले यो मैले न्याय पाउन सकिनँ।
हजुर, यसरी देखाउनुहोस् त।
हजुरहरूले केही मेरो यो पार्टीले श्रीमानको नाम भीमबहादुर लालसरी दैलेख।
हजुरको शुभ नाम, तपाईँको नाम चाहिँ कहाँ हो घर? दैलेख है। अनि यो जुन अनुहारमा यो घाउहरू छ, यो फोटो बोक्नु भएको छ, के भएको भन्नुभयो?
मेरो श्रीमानले पिटेर भदौ 25 गते।
श्रीमानले कुटेको? कहिलेको घटना हो यो?
भदौ 25 गते।
अस्तिको। अनि अहिले तपाईँ यो सभामा आउनुभएको छ नि, के को आशले आउनुभयो, के भन्नु?
मेरो यस्तो हुँदाखेरि मेरो न्याय केही गरेर पाइएन।
हजुर,
के गर्दा हजुर यो हाम्रो पार्टीले ल्याउँछ भन्ने आशाले म तपाईँहरूसँग रोजी खोजी हिँडेको।
जस्तो यो यस्तो कुटाइ खाएपछि गाउँ समाजमा, टोल समाजलाई भन्नुभयो होला, टोल भेला बस्यो होला, वडा अध्यक्षलाई चासो दिनुभयो होला, पुलिस प्रशासन होला।
त्यो गरिसकेको, त्यो गरेर मेरो अगाडि साथ कहिले पनि दिएन।
हजुर
मेरो घर छोरा सासू बुहारी श्रीमान सबलाई कुटेपछि म एकदम मलाई डिप्रेसन हुन आयो यो हानेको कारणले।
हजुर हजुर
र म डिप्रेसन भइसकेपछि मेरो मानसिक रोग देखायो। मैले यत्रो मेरो उपचार, यत्रो उपचार मेरो गरियो।
हजुर हजुर उपचार गरिएका कतिपय सामग्रीहरू ल्याउँदै हुनुहुन्छ। अनि यो पार्टीबाट आशा गर्नुभयो,
यो बाटोबाट मलाई केही आशा, त्यसलाई केही न केही कारबाहीमा राख्न सक्नुपर्ने अवस्था हजुरहरूले गरिदिनु, हात जोडेछु म।
न्याय आउला कि भन्ने आशा गर्नुभयो। उहाँले जुन किसिमको फोटोहरू प्रमाण राख्नु भएको छ यो आधारमा पक्कै पनि दोषीमाथि कारवाही हुनुपर्छ। अहिले कस्तो छ सम्बन्ध तपाईँको श्रीमान श्रीमतीको?
श्रीमान घर यस्तो अवस्था आयो, मेरो श्रीमान घरमा छैन,
अहिले के छ श्रीमानसँग बोलचाल?
अहिले म छोरीको घरमा छु।
छोरीको घरमा श्रीमानसँग जानुभएको छैन?
श्रीमान भागिसक्यो।
ए, यो यस्तो घटना घटाएर उहाँलाई पछुतो भएको सरी माफ पाउँ केही भन्नुभयो त
नै त्यो सबले छोरा बुहारी सासू एकदमै भएर मलाई मारेर उनीहरूले मरेको लास मात्रै म बचेर आएको यहाँ।
है? के भन्न चाहनुहुन्छ त भन्नु त?
मैले त अब हाम्रो यो पार्टीले मलाई के न्याय दिलाउँछ कि म एउटा पीडित महिला भएको कारणले।
दर्शकवृन्द, अगाडिपट्टि हाम्रा चेलीबेटीहरू यसरी विभिन्न ड्रेसमा हुनुहुन्छ। वास्तवमा यो कस्तो ड्रेस हो, के को ड्रेस हो? नमस्ते हजुर, के ड्रेस हो, कस्तो ड्रेस हो यो?
हजुर,
यो युनिफर्मलाई के भन्छ, यो ड्रेसलाई?
हुर्के ड्रेस।
हो?
कर्णाली प्रदेशको आज हाम्रो कर्णाली प्रदेशमा हाम्रो प्यारो बालेन दाजु र रवि लामिछाने दाजु आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत छ धेरै धेरै।
अनि हजुरहरूको आज के प्रस्तुति रहन्छ नि यहाँनिर?
आज हाम्रो हुर्के नृत्य प्रस्तुति हुन्छ, सबैजनाले हेरिदिनु होला अनि माया गरिदिनु होला।
एकदमै। अनि गीत पनि गाउनुहुन्छ होला नि?
गीत पनि गाउने हुनुहुन्छ।
एउटा पश्चिमको एउटा गीत गाउनु न ल।
हुर्केलीको हुर्को हातमा, हुर्केलीको हुर्को हातमा, बजेको डमा डमा, नाच भयो छम्म छम्म, नाच भयो छम्म छम्म, नाच भयो छम्म छम्म।
मैले नेपाली कङ्ग्रेस परित्याग गरेर आएको है, एक मतले हारेको र कङ्ग्रेसको विघटनकारी कारणले म राजसभामा प्रवेश गर्दा निस्वार्थ भावनाका साथ देश र जनताको लागि
हो, अँ हो हो हो
गाडीको लागि ठाउँबाट फोन पनि आएको थियो, तर
लागेको।
हजुर,
हामीले गाडीको सुविधा छैन भाइ, खल्तीमा पैसा हाल आऊ, देश बनाउने हो, देश बनाउने भने आऊ।
अँ अँ
आज
युवाहरू स्वस्फूर्त आए।
हामीले पैसा खर्च गऱ्यौँ भने त्यो असुल गर्नुपर्छ, त्यो भ्रष्टाचार गर्नुपर्छ, त्यसकारण पनि हामी यहाँ पैसा खर्च गर्दैनौँ।
म रविन्द्र पौडेल।
विगतमा हरेक परिवर्तनमा प्रत्यक्ष फ्रन्ट लाइनमा बस्दै आएको कर्णालीले यसपालि के सन्देश दिँदैछ फागुन 21मा?
कर्णालीले अहिलेलाई एकदमै राम्रो सन्देश के दिँदैछ भने जुन हाम्रो देशव्यापी सबै जनताहरूले अथवा आम नागरिक सबैले सोच्ने कर्णालीलाई जुन गरेको विभेद छ, यहाँका जनताहरू परिवर्तनको इच्छुक हुनु हुँदैन भन्ने जुन आम जनमानसमा त्यो भावना देखिएको छ, त्यसलाई अहिले खुलस्त एकदमै क्लियरिफाई गर्दैछ कि कर्णाली लगायत सुर्खेत सम्पूर्ण परिवर्तनको पक्षमा छ। परिवर्तनको पक्षमा आफ्नो पावर देखाउनलाई आसन्न फागुन 21 गतेको आम निर्वाचनमा घन्टी चिन्हमा मतदान गर्नलाई कर्णाली एकदमै आतुर छ।
के छ युवाहरूको जनमानसमा के छ?
फागुन 21 गते कति बेला आउला भोट हालौँला भन्ने गरेर जनता बसिरहेछ।
एउटा पृथक पनि छ आजको कार्यक्रम। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा घोषणा सभा बाचा पत्र पनि आज सार्वजनिक हुने कुरा छ। कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
एकदम उत्साहित छौँ। अरू पार्टीको भन्दा हाम्रो केही फरक आउँदैछ। हामी जे बोल्छौँ त्यो गर्छौँ।
किन यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो जनलहर किन यति धेरै छ? तपाईँहरूले यो यत्रो उपस्थिति कसरी ल्याउनु भयो?
यो पुराना दलहरूको विकृतिका कारणले वैकल्पिक खोज हो, जनताहरूमा वैकल्पिक खोज र वैकल्पिक ऊर्जाको खोज हो, यस कारण यो भेट।
हो।